भावना समुद्रको गहिराईसम्म पुग्न सक्छ। भावना खुल्ला आकाश सारा घुमी सबैलाई उछिन सक्छ। भावना सबैलाई रुवाउने आँसु र हाँसोमा खुसी बनेर पोखिन सक्छ। त त्यही भावना सहरको व्यस्तताको हुलमा पनि सुनसान बस्तीमा लुक्ने मानिस चाहिँ बनिदिन सक्दछ। भावना कहिलेकाहीँ लाग्छ संसारको लोकप्रिय गेम हो, तर यसमा वर्ल्ड कप आयोजित गर्न सकिँदैन। न त भावनालाई पढिने सब्जेक्ट झैँ या बुबा आमाले सिकाउने अर्ती झैँ प्राथमिकता दिन सकिन्छ, किनकि हामीलाई थाहा छ लुगाले ढाकेको शरीर झैँ भावनालाई हामी लुकाउन चाहन्छौँ। जबसम्म भावनाको कदर हामी गर्न सक्दैनौँ, प्रेम सेलाएर जानेछ र संसारका हरेक मानिसहरू रोबोट झैँ हुनेछन्। उदाहरणमा कहिलेकाहीँ हामी देख्छौँ एक्सिडेन्ट भएको मानिस, उसलाई बचाउनेतिर छोडेर हामी हेरेर बस्न सक्छौँ। या एकजना कोही भोकै छ भने त्यो मान्छे काम खोज्न आउँदा देख्दा नि हामी काम छैन भन्ने आँट हामीलाई आउँछ। याद गर्नुहोस्, यो भावनालाई बुझ्न सक्ने हो भने प्रेमीको प्रेम मात्र होइन, परिवारदेखि बाहिरका हर मानिसको सँगको सम्बन्ध स्थापित गर्न सकिन्छ। अर्थात् चित्त दुखाएका शत्रु पनि मित्र बन्न थाल्दछन्, किनकि भावना संसारलाई जित्न सक्छ भने हरेक मानिसको मन जित्न पनि सक्छ। धनी होस् या गरिब, भावनाको खेलमा हार्ने जित्ने प्रक्रिया चलि नै रहेको छ र चलि नै रहन्छ। याद गर्नुहोस्, तपाईँको प्रत्येक पाइलाहरूमा भावनाको खेल छन्, तर सही ठाउँमा भावनालाई जित्न दिनुपर्नेछ। बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नैबाट बेचिएका योसेफ व्यभिचारको विलासितामा जिउने मौका पाउँदा पनि इन्कार गरे र सही भावना बोकेर जेलपछि मन्त्री बनेका थिए योसेफ। कस्तो असल भावना! र त्यही जीवन जस्तै सिम्सन र सोलोमन, जसको भावनाले गलत तरिकाले चलाएको कारणले गर्दा संसारको सबैभन्दा शक्तिशाली र बुद्धिमान भए पनि नराम्ररी पतन भए। अर्थात् बुद्धिमानीको भावनालाई पनि, बुद्धिमानी व्यक्ति पनि भावनाको कारणले गर्दाखेरि पतन भएका र शक्तिशाली पनि। त्यसरी नै हामीले चलाएको भावना कसरी हामी चलाउँदैछौँ, याद गर्नुहोस्। भावना बुझ्न सकिँदैन भने नखेल्नुहोस्, तर भावनामा कसैलाई ठेस लगाउने काम नगर्नुहोस्। तर असल भावना बोकेर ठुला मानिस जस्तै ठुला ठुला चुनौती बोकेर जिउनुहोस्, जस्तै अब्राहम लिङ्कन, मदर टेरेसाहरू जस्ता जसका नामहरू कहिले मेटिएन र तपाईँको नि त्यसरी ती भावनाहरू बगुन्, ताकि हामी तपाईँको भावनालाई कदर गर्न सकौँ।